अनि मलाई अर्को शब्द पनि साह्रै मन परेको कुरा चाहिँ यहाँनिर 5:4 पदले पनि भन्छ, हे मेरी प्रिय, तिमी तिर्सा जस्तै सुन्दरी छौ, यरूशलेम चाहिँ राम्री छौ। My delight भनेको नि है। हो, त्यहाँनिर बोल्दाखेरि तिर्सा जस्तै उसले त्यो एकदमै शान्तिको कुराहरू, त्यो तिर्सा भनेको शब्द चाहिँ नेपालीमा पढ्दाखेरि चाहिँ उसले चाहिँ यति साह्रो राम्रो कुराहरू, मिठासको कुराहरू, एकदमै गुलियो कुराहरू, राम्रो कुराहरू मात्रै बोल्थ्यो। त्यस कारणले गर्दा सोलोमनले भन्यो, तिमी my delight भन्दा भन्दैछ। त्यति बेला चाहिँ कस्तो खुसी लाग्यो। आज हामीलाई याद छ, हाम्रो घरबाट सपोर्ट गरेन भने तपाईँ र म सेवकाई गर्न सक्दैनौँ। मेरो श्रीमानसँग अझ मैले बिहान बोल्दाखेरि मलाई मेरो श्रीमानले भन्नुभयो, उहाँ लड्नु भएको छ, ओछ्यानमा हुनुहुन्छ, अनि मलाई उहाँले भन्नुभयो, मेरो सपोर्ट तपाईँमा सधैँ छ, हामीले प्रार्थना गरिदिएका छौँ तपाईँहरूलाई, मेरो हमेसा तपाईँलाई सपोर्ट छ, तपाईँ अगाडि बढेर जानुहोस् ल भनेर भन्नुभयो। अनि मैले भने हवस् है। मलाई कस्तो भित्रबाट उयो पनि लाग्यो, अनि मेरो सपोर्ट सधैँ छ, अनि मेरो श्रीमानको सपोर्टले गर्नुपर्छ है। अनि त्यो मिठासको कुराहरू चाहिँ सोलोमीको मुखहरूबाट निस्किन्थ्यो, पौष्टिक आहारहरू निस्किन्थ्यो। त्यसरी त सोलोमनले भने त है, तिमी जस्तो कोही पनि छैन। उनले वर्णन गरेर टाउकोदेखिको वर्णन गरेर गयो, राम्री न राम्री ब्युटिफुल वाइफ छ, तर बेहोरा छैन भनेदेखि त कसले भन्छ हौ है? तिमी कति ब्युटी छ कहाँ भन्छ, यसको बेहोरा पो ठिक छैन, बाहिर हेर्दा पनि ठिक छ त भन्छ है श्रीमानले। अर्काले त झन् भन्छ हामीलाई त होइन। तर हामी चाहिँ नि परमेश्वरको वचनले चाहिँ भित्रबाट सिँगारिनुपर्छ। प्रिय मण्डली, आज तपाईँ र मलाई चाहिँ भित्रबाट सिँगारिनुको लागि चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भयो। परमेश्वर।